Good morning everybody. हेर्नुस्, हामीले हिजोसम्मको भिडियोमा यो बुकबाट ट्रिग्नोमेट्रिक इक्वेसनको यानि कि ट्रिग्नोमेट्रिक इक्वेसनको हामीले 3 नम्बरसम्म गरिहालेछौँ, इन्ट्रोडक्सन पनि गरिहालेछौँ 3 नम्बरसम्म। 4 नम्बरदेखि आजदेखि गर्ने हो। र यो मैले यो करिकुलम डेभलपमेन्ट सेन्टरले जुन पब्लिस गरेको बुक छ, यो बुकबाट पढाइरहेको छु। पुरै प्लेलिस्ट नै छ ट्रिग्नोमेट्रीको, कोअर्डिनेट ज्योमेट्रीको, अझै पनि आउनेछ। यदि यो बुकको पिडिएफ तपाईलाई चाहियो भने भिडियोको डिस्क्रिप्सनमा यो बुकको पिडिएफ पाइहाल्छ, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नु, यो 4 नम्बरदेखि गर्ने, 4 नम्बर 5 नम्बर जति हुन्छ एउटा भिडियोमा कभर गर्ने। ल र यी सजिलोको लागि यो 4 नम्बर मैले कपीमा सारिहालेको छु, 4 नम्बर 5 नम्बर पनि सारेको छु। त हेर, 4 नम्बरमा भनिरहेको छ solve 0 degree less than equal to theta less than equal to 180 degree। यो भन्नुको अर्थ के हो कि जुन थिटाको भ्यालु छ, यो थिटा 180 डिग्रीदेखि लिएर 0 डिग्रीसम्म जे पनि हुन सक्छ, ठिक छ। यो त्यही हो थिटाको मतलब भनेको, ठिक छ। र सोल्भ गर्नु छ हामीलाई, यो ट्रिग्नोमेट्रिक इक्वेसन हो र ट्रिग्नोमेट्रिक इक्वेसनलाई केलाई किन सोल्भ गरिन्छ, किन थिटाको भ्यालु निकाल्नको लागि सोल्भ गरिन्छ। तर पहिला सोलुसन लेख्ने, सोलुसन पछि एकचोटि त पहिला क्वेसनलाई लेखिदेऊ, 2 cos theta is equal plus 1 plus 1 is equal to 0 छ। त अब हामी अघिल्लो स्टेपमा लेख्न सक्छौँ यहाँबाट 2 cos थिटाको भ्यालु यता यो माइनस 1 भइहाल्छ, बुझ्यो। अब लेखिहाल cos थिटाको भ्यालु, त यहाँबाट मैले लेखेँ cos थिटाको भ्यालु के भयो, माइनस 1 अपन 2, ठिक छ। अब और हेर त cos theta is equal to यो माइनसको माइनस र 1 बाई 2 हाफको भ्यालु कति हुन्छ कसमा, त cos 60 degree, यति त थाहा होला, यो स्ट्यान्डर्ड एङ्गलको भ्यालु याद गरेको होला कि cos 60 डिग्रीको भ्यालु हाफ हुन्छ। त यो माइनसलाई यता लेखिदिएँ र हाफको ठाउँमा cos 60 degree लेखिदिएँ, ठिक छ। अब हामीलाई के भनेछ कि जुन थिटा छ पहिला यो क्वाड्रेन्ट बनाएर हेरिहाल, ठिक छ। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो र यो फोर्थ भयो, ठिक छ। यो फोर्थ क्वाड्रेन्ट, सेकेन्ड, फर्स्ट र थर्ड, ठिक छ। यहाँ हेरिरहेछ, भनिरहेछ कि थिटाको भ्यालु जुन छ यो 180 डिग्रीभन्दा कम, यानि कि यो माथिको पोर्सनमै कतै थिटा पर्छ यता, ठिक छ, कि त फर्स्ट क्वाड्रेन्टमा कि त सेकेन्ड क्वाड्रेन्टमा। तलवालालाई हामीले सोल्भ गर्नु छैन, किनभने यहाँ क्वेसनमै भनेको छ कि थिटा 0 डिग्रीदेखि लिएर 180 डिग्रीको बिचमा हुनेछ या सम्म हुनेछ, 180 डिग्रीसम्म हुनेछ या 0 डिग्रीसम्म हुनेछ, यानि कि यहाँदेखि लिएर यहाँसम्म केही हुनसक्छ, तर तल आउँदैन, किनभने तल आएपछि त यो 180 डिग्रीभन्दा बढी भयो। त्यसैले यो तलको दुईवटा क्वाड्रेन्टलाई हेर्नु छैन, थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट नहेर्नु। अब भनिरहेको छ कि माइनस छ, कस थिटाको भ्यालु नेगेटिभ कब हुन्छ, जब कस थिटा सेकेन्ड क्वाड्रेन्टमा पर्छ। फर्स्ट क्वाड्रेन्टमा त कुनै पनि ट्रिग्नोमेट्रिक रेसियोको भ्यालु पोजिटिभ नै हुन्छ, त यो फर्स्ट क्वाड्रेन्टमा पनि पर्दैन। अब हामीले मात्र यतिमा हेर्नु छ यो पोर्सनमा, यानि कि सेकेन्ड क्वाड्रेन्टमा। त कुनै पनि एङ्गल छ भने त्यसको सेकेन्ड क्वाड्रेन्टमा लग्नको लागि, यदि कुनै पनि एङ्गल होइन, कुनै पनि सबैभन्दा सानो एङ्गल छ, सबैभन्दा सानो एङ्गल भनेपछि यो फर्स्ट क्वाड्रेन्टमा पर्ने कुनै एङ्गल छ भने त्यसको सेकेन्ड क्वाड्रेन्टमा भ्यालु हुन्छ 180 डिग्री माइनस थिटा, थिटाको ठाउँमा कति हो 60 डिग्री, र यहाँ जुन भ्यालु छ यो कसको कस रह्यो, नेगेटिभ साइन हटिहाल्छ। किन? किनभने यहाँ जुन पर्छ कस यो अलरेडी नेगेटिभ हुन्छ, बुझ्ने, र एउटा नेगेटिभ छ, बुझिरहेछौ, एउटा नेगेटिभ अलरेडी छ र यहाँ जुन कस पर्छ त्यसको भ्यालु नेगेटिभ हुने हो, त्यसै कारणले यो पोजिटिभ भयो। यसरी बुझ कि कस माइनस कस 60 डिग्री भनेको हुन्छ cos 180 degree minus 60 degree, ठिक छ। यानि कि यो भ्यालु त कास्ट रुलमा पहिला नै पढेको होला कि एलाइड एङ्गलमा कि cos 180 degree minus theta भनेको कस थिटा तर नेगेटिभ, त्यही हो। अब यो माइनस कस 60 डिग्रीको ठाउँमा यति लेख्न सकिन्छ। There four यहाँबाट आएर त कस थिटाको भ्यालु अब आइहाल्छ कस 120 डिग्री, यो और हो। यहाँबाट देयर फोर लेख्न सकिन्छ कि थिटाको भ्यालु जुन आयो एउटा आयो 120 डिग्री, यहीँ भइहाल्छ एन्सर, त यहाँ लेखिदिने एन्सर, ठिक छ। त्यस्तै बी नम्बर हेर, एक दुईवटा गरेपछि पुरै बुझिहाल्छु के। हेर, पहिला दिएछ √2 sec theta plus 2 is equal to 0, ठिक छ। त यसलाई अब लेख्न सकिन्छ √2 into sec theta Sec theta is equal to यो 2 उता गएपछि यो माइनस 2 भइहाल्छ। ल, अब त्यसपछि अब यहाँबाट सेक थिटाको भ्यालु यो माइनस 2 अपन √2 आइहाल्यो, ठिक छ। अब यसलाई जब म लोवेस्ट टर्ममा काट्छु, मतलब तलमाथि र माथिको टूलाई √2 इन्टु √2 लेख्न सकिन्छ, तल एउटा √2 छ, त एउटाले एउटालाई काटिदियो। यहाँसम्म बुझ्यो? अब सेक थिटाको भ्यालु आयो माइनस √2, ठिक छ। आएर त sec theta is equal to minus √2को ठाउँमा म सेक 45 डिग्री लेख्न सक्छु। स्ट्यान्डर्ड एङ्गलको भ्यालु जुन रेसियो यता हुन्छ, त्यही रेसियो यता पनि ल्याउने, ठिक छ। त यो सेक 45 डिग्री मैले लेखेँ, ठिक छ। किनभने √2 भनेको यो सेक 45 डिग्री भनेको यहाँ आएर ल, सेक 45 डिग्री भनेको √2 भ्यालु हुन्छ। स्ट्यान्डर्ड एङ्गल पहिला याद राख्ने, स्ट्यान्डर्ड भ्यालुहरू, ठिक छ। यदि थाहा छैन भने कसमा गरिहाल, कस थिटा यति हुन्छ भनेर बुझ्यो। अब हेर, अब यो sec theta is equal to minus आइरहेछ र सेक 45 डिग्री आइरहेछ। तर त यो सेक 45 डिग्रीको भ्यालु माइनस 2, मतलब माइनस √2, 2 √2 हो। यानि कि फेरि त्यस्तै क्वाड्रेन्ट बनाउने, यहाँ ठाउँ बचिरहेको छैन, म यहाँ हेराइरहेको छु। र यो first quadrant, second quadrant, third र फोर्थ क्वाड्रेन्ट, ठिक छ। अब हेर, सेक थिटाको भ्यालु, सेक 45 डिग्रीको भ्यालु यहाँ नेगेटिभ छ, यानि कि माइनस रुट छ। त सेक थिटा कब नेगेटिभ हुन्छ? यहाँ अल पोजिटिभ, यो सबै पोजिटिभ। सेकेन्ड क्वाड्रेन्टमा हामीलाई के साइन र कसेक पोजिटिभ हुन्छ, बाँकी सब नेगेटिभ। तर हेर्नु छ हामीलाई यहीँसम्म, किनभने यहाँ अगाडि नै कन्डिसन छ कि थिटाको भ्यालु 180 डिग्रीसम्म हुनु पर्यो। यो दुइटा त हेर्नु परेन, थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट। र यो फर्स्टमा पनि पर्दैन, किनभने यहाँ नेगेटिभ आइरहेछ, एङ्गलमा नेगेटिभ साइन छ नि त, नेगेटिभ भयो भ्यालु। त्यसैले पर्छ कहाँ? यहाँ। त यहाँ पर्नको लागि के हुनु पर्यो? Sec 180 degree minus 45 degree, बुझ्यो? अब यहाँ लेख्न सकिन्छ or sec theta is equal to sec, अब यो घट्छ भने कति भइहाल्छ? 135 डिग्री। र देयरफोर लेख्ने theta is equal to 135 degree। यो ट्रिग्नोमेट्रिक रेसियो जुन छ सेक र यहाँ कस, यसलाई काट्न एलाउ हुँदैन, नकाट्ने, मात्र यसको भ्यालु लेखिदिने। यो बुझ्ने, सेम छ भने क्यान्सल नै हुन्छ, तर यसरी क्यान्सल नगर्ने। त यहाँ आयो यसको एन्सर। त्यस्तै हेर, सी नम्बरमा के दिएछ? यो फोरको सी नम्बर हो कि 2 sine theta minus √3 is equal to 0। त यहाँ पहिला मैले लेखेँ 2 sine theta minus √3 is equal to 0। यति पहिला कभर गरिदिएँ। ल, अब यहाँबाट म टू साइन थिटाको भ्यालु निकाल्न सक्छु। यो भयो √3, √3 आयो। अब यहाँबाट म साइन थिटाको भ्यालु निकाल्छु भने यो भइहाल्छ √3 अपन 2 भयो यति। अब यति भएपछि हेर, साइन थिटाको भ्यालु √3 अपन 2 र भ्यालु हामीलाई हेर्नु कहाँबाट कहाँसम्म छ? यो फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट, यानि कि 0देखि लिएर 180 डिग्रीसम्म। यो थर्ड र फोर्थलाई हेर्नु छैन। तर त यो साइन थिटाको भ्यालु एकचोटि √3 बाई 2 भनेको कति हो? साइन 60 डिग्री। र अर्को भ्यालु साइन कति हुन्छ? 180 degree minus theta, 180 degree minus theta। थिटाको ठाउँमा कति छ? 60 डिग्री। त यहाँ बनाइदेऊ 60 डिग्री, दुईवटा भयो। त यहाँबाट म लेख्न सक्छु अर कि sine theta is equal to एउटा त आयो साइन 60 डिग्री र अर्को आइरहेछ साइन 120 डिग्री, ठिक छ। किनभने यो पनि भ्यालिड हो यस केसको लागि, किनभने भनिरहेछ कि यहाँ थिटाको भ्यालु कहाँदेखि हुनु पर्यो? 180 डिग्री भन्दा कम र 0 डिग्रीभन्दा माथि या 0 डिग्रीसँग इक्वल। त्यो दुइटै सही हो। त देयरफोर यहाँ लेख्न सकिन्छ theta is equal to 60 degree र यहाँ 120 डिग्री। यही भइहाल्छ एन्सर। बुझ्यो यहाँसम्म? त्यस्तै अब डी नम्बर हेर, फोरको डी नम्बर। ल, फोरको डी नम्बरमा भनिरहेको छ, प्रब्लम त्यही हो कि थिटाको भ्यालु 180 डिग्रीभन्दा कम या सोसँग इक्वल र 0 डिग्री या सोभन्दा माथि, ठिक छ। कन्डिसन त्यही छ। र सोलुसनमा के, क्वेसनमा के दिएछ एकचोटि पहिला लेखिदेऊ। सोलुसन पछि 3 cot square theta minus √3 is equal to 0, ठिक छ। अब यहाँबाट म कट स्क्वायर थिटा यानि कि थ्री कट स्क्वायर थिटाको भ्यालु के लेख्न सक्छु? यो उता गएपछि पोजिटिभ भयो √3। अब यहाँबाट म कट स्क्वायर थिटाको भ्यालु के लेख्न सक्छु?
कि √3 अपन 3। त यहाँबाट भयो cot square theta is equal to, हेर त यो 1 अपन √3 लेख्न सकिन्छ, किनभने माथिको एउटा √3 र तलको एउटा √3 क्यान्सल भयो। अब हेर यो cot square theta is equal to, हेर त यहाँ प्लस माइनस 1 बाई, ल र यो अलिकति मिस्टेक लागिरहेछ, एकछिन बुकमा हेर्न त। ल मिस्टेक नै छ यो बुकमा, यो स्क्वायर जुन छ यो हुँदैन, ठिक छ। यानि कि यहाँ स्क्वायर हुँदैन, यो काट्ने यो रङ दिएछ अलिकति बुकमा, यसरी राख्यो भने त्यो गाह्रो पर्छ, यो स्क्वायर दिए छैन, ठिक छ, यो रङ हो, स्क्वायर हुँदैन, ठिक छ। अब यति भयो, ठिक छ। अब आयो, अब आउँछ एन्सर मिल्छ। कट थिटाको भ्यालु 1 अपन √3 आयो। कट थिटाको भ्यालु 1 अपन √3 कब हुन्छ? र यहाँ पनि एउटा क्वाड्रेन्ट बनाऊ र त हामीलाई हेर्नु छ कहाँ, यो क्वाड्रेन्टमा र यसमा, यो दुईटामा त हेर्नु छैन पहिलो कुरा, किनभने यहाँ भ्यालु कन्डिसन दिएछ कि 180 डिग्री या सोभन्दा कम हुनु पर्यो र 0 डिग्री या सोभन्दा माथि हुनु पर्यो, ठिक छ। त यो दुईटामा त हेर्नु पर्दैन, किनभने यो 180 डिग्रीभन्दा ठुलो भयो र यो ठुलो पनि ठुलो नै भयो, ठिक छ, दुईटा हेर्नु पर्दैन। त यहाँ हेर, यहाँ सबै भ्यालु पोजिटिभ हुन्छ, यहाँ मात्र साइन र कसेकको पोजिटिभ हुन्छ, ठिक छ। तर यहाँ हामीले पोजिटिभ आएछ, यानि कि कट थिटा पोजिटिभ आएछ भनेको फर्स्ट क्वाड्रेन्टमा पर्ने हो, यति त बुझिरहेछौ, एउटैमा पर्छ, त्यहाँदेखि एउटै भ्यालु आयो। अब आएर यो √3 भनेको स्ट्यान्डर्ड एङ्गलबाट याद राख्ने कि कट थिटाको भ्यालु या कट कतिको भ्यालु 1/3 हुन्छ, त कट 60 डिग्रीको एउटै आयो फर्स्ट क्वाड्रेन्टमा, यसमा पर्छ भने नेगेटिभ भइहाल्छ, तर यहाँ नेगेटिभ नभएको कारणले यसमा हामीले यसको एङ्गल निकालेन। अब लेख्ने theta is equal to 60 degree, यही भयो एन्सर, ठिक छ। त्यस्तै यो ई नम्बर हेर, ई नम्बरमा भनिरहेको छ √3 sec theta minus 2 is equal to 0। त यहाँ पनि लेख √3 sec theta minus 2 is equal to 0 छ, और यहाँबाट √3 सेक थिटाको भ्यालु आयो 2, र यहाँबाट जब हामी सेक थिटाको भ्यालु निकाल्छौँ त यो √3 गएर उता के गर्छ, डिभाइड गरिदिन्छ, ठिक छ। अब आएर त यहाँ लेख्ने सेक थिटाको भ्यालु, ल फेरि यस्तो क्वाड्रेन्ट एउटा बनाऊ सानो आफ्नो बुझ्नको लागि, यो म बार बार बनाउँदैन, ठिक छ, यहाँ मात्र बुझाउनको लागि म यसरी बताइदिइरहेको छु। र हेर्नुपर्ने भ्यालु कुन कुन हो, यो क्वाड्रेन्ट र यो क्वाड्रेन्ट, तलको दुईटा हेर्नु पर्दैन किनभने त्यो 180 डिग्रीभन्दा ठुलो छ, ठिक छ। अब आएर यो जुन सेक थिटा छ, सेक थिटा पोजिटिभ त यो क्वाड्रेन्टमा हुँदैन, सेकेन्ड क्वाड्रेन्टमा त यो नेगेटिभ भइहाल्छ नि, त यो क्वाड्रेन्ट पनि हेर्नु परेन, मात्र हेर्नुपर्ने हो यसमा कति भ्यालु हुन्छ यसको। त स्ट्यान्डर्ड एङ्गलबाट याद राख्ने यसको भ्यालु कति हुन्छ, सेक थिटाको 2/√3 भनेको सेक थिटा कब हुन्छ, यो हुन्छ सेक 30 डिग्री। ल बुझ्यो। त यहाँबाट therefore theta is equal to कति भयो, 30 डिग्री एन्सर आयो। त्यस्तै यो लास्ट नम्बर बच्यो 4 को एफ नम्बर, यहाँ पनि थिटाको लागि त्यही कन्डिसन छ कि 0 डिग्री या सोभन्दा माथि या र 180 डिग्री या सोभन्दा कमसम्म हुनु पर्यो यसको रेन्ज। त यहाँ लेख्ने √3 tan theta plus 1 is equal to 0। त अब यहाँबाट √3 tan थिटाको भ्यालु के भइहाल्छ, -1। अब यहाँबाट जब म tan थिटाको भ्यालु निकाल्छु भने -1/√3 यति आयो। ल यो भयो tan theta is equal to minus, र हेर त यो भ्यालु जुन छ यहाँ म लेखिरहेको छु 1/√3 कब हुन्छ, 1 बाई र डाइरेक्ट पनि लेख्न सकिन्छ, यस्तै यस्तो क्वाड्रेन्ट बनाऊ, यो दुईटामा हेर्नु छैन, हामीलाई हेर्नुपर्ने यो र यो। र पोजिटिभ कब हुने हो, जब यो यसमा सबै पोजिटिभ तर यहाँ tan नेगेटिभ छ भने यो पक्कै स्योर छ कि यसमा मात्र परेको हो एङ्गल, बुझिरहेको छु। यो सेकेन्ड क्वाड्रेन्टमा मात्र परेको, यदि tan थिटाको भ्यालु पोजिटिभ हुन्थ्यो भने यसमा पर्थ्यो, तर यहाँ त पर्नको लागि यसको भ्यालु पोजिटिभ हुनु पर्यो, त यहाँ त पक्कै परेन, बुझ्यो। परेको कहाँ, सेकेन्ड क्वाड्रेन्टमा। सेकेन्ड क्वाड्रेन्टको एङ्गल लेख्नको लागि कति लेख्ने छ, tan। अब यो कति भयो, 1/√3 भनेको tan कति डिग्रीको, tan 30 डिग्रीको भ्यालु हो, tan 30 degree. अब हेर त tan theta is equal to minus tan 30 डिग्रीको value कति हुन्छ, र भ्यालु यहाँ होइन, यो tan 30 degree भनेको अब यहाँ परिरहेछ भने यसलाई के लेख्न सकिन्छ र त साइन गायब हुन्छ र यहाँ 180 degree minus 30 degree लेख्न सकिन्छ, बुझ्यो? अब यसपछिको अर्को step tan theta is equal to र त यो tan 180बाट 30 घट्छ भने 150, त देयरफोर थिटाको भ्यालु आयो 150 डिग्री, बुझ्यो? यति सिम्पल छ यो ट्रिग्नोमेट्रिक इक्वेसन भनेको। हेर त्यस्तै अब 5 नम्बर हामी एकै साथ हेरिहालौँ। 5 नम्बर पनि त्यस्तै हो, तर यहाँ भ्यालु अल्फा र थिटा दुइटै छ, ठिक छ। र यसको मतलब यो होइन कि अल्फा भनेको 0 डिग्रीभन्दा माथि या सोभन्दा इक्वल र थिटा भनेको त्यो होइन, यो दुइटैको अर्थ हो। मतलब यो स्टेटमेन्टको पुरा अर्थ हो कि अल्फा आओस् या चाहे थिटा आओस्, ठिक छ, दुइटैको भ्यालु 0 डिग्रीभन्दा लिएर 0 डिग्रीदेखि लिएर 180 डिग्रीको बिचमा केही हुनसक्छ या त्यो पनि हुनसक्छ, 0 डिग्री या 180 डिग्री, ठिक छ। तब आएर पहिलो सोलुसन हेर ए नम्बरको लागि त यो भयो 2 sine square alpha minus 1 is equal to 0 गिभनमा छ। अब यसलाई म 2 sine square alpha is equal to यो माइनस 1 यता गर्न सक्छु, त यो यता आएपछि त यो प्लस 1 भयो, ठिक छ। अब आएर यहाँबाट म साइन स्क्वायर अल्फाको भ्यालु निकाल्छु भने यो 1 यता छ र यो 2 आएर यता डिभाइड गर्यो, ठिक छ। साइन स्क्वायर अल्फाको भ्यालु यति आयो। यहाँबाट हेर त यसरी लेख्न सक्छु म, यहाँ साइन अल्फाको होल स्क्वायर र यहाँ लेख्न सक्छु 1 बाई रुट टूको होल स्क्वायर र यहाँ प्लस माइनस, प्लस माइनस लेख्न कम्पलसरी नै छ ट्रिग्नोमेट्रिक इक्वेसनको लागि, ठिक छ। किनभने माइनस 1 अपन रुट टूको स्क्वायर 1 बाई टू हुन्छ र प्लस 1 अपन रुट टूको स्क्वायर पनि 1 बाई टू नै हुन्छ। अब गएर स्क्वायर स्क्वायरलाई क्यान्सल गर्न मिल्छ, मात्र 1 बाई रुट टूको होल स्क्वायर लेखेर क्यान्सल गर्न पाउँदैन, ठिक छ, याद राख्ने। अब आएर यहाँबाट साइन अल्फाको भ्यालु आयो प्लस माइनस 1 बाई रुट टू। अब यो सजिलोको लागि मैले यति घेरिदिएँ कि दुइटैका दुइटा साइडमा गर्दैन, ठिक छ। अब आएर अब यहाँ लेख्ने टेकिङ पोजिटिभ साइन, जब पोजिटिभ साइन लिन्छु म त यो साइन अल्फाको भ्यालु 1 अपन रुट टू आइहाल्छ र साइन अल्फाको भ्यालु 1 अपन रुट टू भनेको हेर त 1 अपन रुट टू भनेको एउटा त भयो साइन 45 र हेर पहिला यो सेकेन्ड क्वाड्रेन्टसम्म हेर्नु छ, यानि कि यो र यो हेर्नु छैन, फर्स्ट र सेकेन्ड हेर्नु छ। एउटा 45 डिग्री, यहाँ पनि साइन पोजिटिभ नै हुन्छ, यानि कि साइन 180 degree minus 45 degree दुइटा आयो। यो दुइटै साइनको भ्यालु 1 बाई रुट टू हुन्छ। र यहाँबाट हामीले निकाल्यो कि alpha is equal to 45 degree र यो यताबाट घट्छ भने यो अल्फा 135 हो, ठिक छ। अर्कोचोटि लेख्ने टेकिङ नेगेटिभ, अहिले आधी काम भएछ, आधी काम बाँकी नै छ टेकिङ नेगेटिभवाला, टेकिङ नेगेटिभ साइन। त यहाँबाट के आयो साइन अल्फाको भ्यालु माइनस 1 अपन रुट टू। अब फेरि क्वाड्रेन्टमा हेर, साइन अल्फा नेगेटिभ कहाँ कहाँ हुन्छ, पहिला त यसमा हेर्नु छैन र यो दुईटा माथिवालामा हेर्नु छ। नेगेटिभ यसमा पनि हुँदैन, यसमा पनि हुँदैन, तर यहाँ नेगेटिभ छ त यसैले लेखिदिने रिजेक्टेड, यस्तै लेखिदिने रिजेक्टेड, तल लेख्ने हेन्स अल्फाको भ्यालु कति आयो 45 डिग्री र 135 डिग्री, यही हुन्छ एन्सर। यो रिजेक्टेड भयो किन, किनभने यो नेगेटिभ छ, नेगेटिभ पर्ने हो थर्ड र फोर्थ क्वाड्रेन्टमा, जुन कि हामीलाई सोलुसनमा भनिरहेछ कि त्यहाँ नजाऊ, 180 डिग्रीसम्मै हेर मात्र, बुझ्यौ? त्यसै कारण। अब त्यस्तै यहाँ 4 नम्बरमा बी नम्बरमा हेर, यो दिएछ 4 sine alpha minus is equal to 3 cosec alpha, ठिक छ, यो छ। हेर दुईटामा रेसियो छ भने कुनै एउटामा चेन्ज गर। यो पनि एउटा कुरा याद राख्ने कि यदि दुईटा ट्रिग्नोमेट्रिक रेसियो गिभेन छ यदि यस्तोमा र दुइटैबाट कुनैको भ्यालु यदि थाहा छैन, बुझेन, पहिले मैले भनेको कुरा बुझ कि एक ठाउँमा अल्फा छ, अर्को साइडमा पनि अल्फा छ, नन एङ्गल छैन कि 60 डिग्री 30 डिग्री 90 डिग्री भनेको यस्तो छैन भने पहिला दुइटैलाई एउटै ट्रिग्नोमेट्रिक रेसियोमा चेन्ज गर्ने, बुझ्यो? तब आएर यहाँबाट म 4 sine alpha is equal to यो 3 कसेक अल्फालाई के लेख्न सकिन्छ 1 बाई साइन अल्फा, एउटैमा भयो, दुइटै साइनमा गयो, कि त दुइटै कसेकमा गर्ने नत्र दुइटै साइनमा गर्ने, बुझिरहेछ?
दुईटा ट्रिग्नोमेट्रिक रेसियोमा गिभन छ भने पहिला एउटैमा कन्भर्ट गर, सिङ्गल ट्रिग्नोमेट्रिक रेसियोमा, भले त्यसको स्क्वायर होस्, क्युब होस्, फोर होस्, पावर, केही फरक पर्नेवाला छैन। ल, अब यो यता हुन्छ, मल्टिप्लाई हुन्छ भने यो के भइहाल्छ? 4 sine square alpha is equal to 3। अब यहाँबाट साइन स्क्वायर अल्फाको भ्यालु के भयो? 3 बाई 4। यहाँबाट साइन अल्फाको भ्यालु निकाल्दाखेरि यो स्क्वायर हो तर त यहाँ √3 बाई 2को प्लस माइनस लिएर होल स्क्वायर लेख्न सकिन्छ। यो बुझ्यो? यो √3को स्क्वायर 3 र 2को स्क्वायर 4। र यहाँ प्लस माइनस हुँदाखेरि केही फरक पर्दैन, किनभने होल स्क्वायर भ्यालु सेम नै हो। अब स्क्वायर र स्क्वायरलाई क्यान्सल गरिदिने त यहाँबाट बच्यो कि sine alpha is equal to plus minus √3 by 2। गर्ने टेकिङ पोजिटिभ साइन र टेकिङ नेगेटिभ साइन। त यहाँ मैले गरेँ taking positive sign। Positive sign गर्दाखेरि के आयो? साइन अल्फाको भ्यालु आयो √3 बाई 2। त यहाँबाट sine alpha is equal to, हेर त, साइन यो कति डिग्रीको भ्यालु हो? साइन 60 डिग्रीको भ्यालु। र यो सेकेन्ड क्वाड्रेन्टमा पनि पर्दाखेरि यहाँ पनि त साइन पोजिटिभ नै हुने हो। त यहाँ पोजिटिभ भ्यालु छ र साइन पोजिटिभ हुने हो भने sine 180 degree minus theta गरिन्छ। त थिटाको ठाउँमा 60 डिग्री छ, बुझ्यो? अब यहाँबाट आयो साइन अल्फाको भ्यालु, मतलब यहाँबाट अल्फाको भ्यालु निकाल्दाखेरि एउटा 60 डिग्री र एउटा आयो 120 डिग्री। 180 डिग्रीबाट 60 डिग्री जाँदाखेरि 120 भयो। अर्कोचोटि लेख्ने taking negative sign। Taking negative sign गर्दाखेरि यहाँबाट मैले साइन अल्फाको भ्यालु कति आयो? माइनस √3 बाई 2। तर साइनको भ्यालु नेगेटिभ, यो दुईवटा क्वाड्रेन्ट पहिला हेर्नु छैन, ठिक छ? हेर्नु भनेको यो यहाँ पनि साइन नेगेटिभ हुँदैन, यहाँ पनि साइन नेगेटिभ हुँदैन भने यो भ्यालु के भयो? रिजेक्ट भयो। यहाँ लेख्दैन रिजेक्टेड। तल लेख्ने hence alpha is equal to 60 degree र 120 डिग्री, दुईवटा यसको एन्सर आयो, बुझ्यो? त्यस्तै यसको बी नम्बर हेर। B number, C number, D number, F नम्बरसम्म छ, हेरिहाल। ल, सी नम्बर भनिरहेको छ tan square alpha minus 1 is equal to 2। त यहाँ पहिला लेख कि tan square alpha minus 1 is equal to 2। त यहाँबाट म ट्यान स्क्वायर अल्फाको भ्यालु के आयो? यहाँ आएर त 1 छ, यहाँ 2 छ र यो प्लस 1 भइहाल्छ उता गएर। त यहाँ लेख्न सकिन्छ कि tan square alpha is equal to 3 भयो। यति हामीलाई पहिला ट्यान अल्फाको भ्यालु निकाल्नु पर्यो। त ट्यान स्क्वायर अल्फा भनेको ट्यान अल्फाको whole square is equal to यहाँ आएर प्लस माइनस √3को होल स्क्वायर मिल्यो। अब स्क्वायर र स्क्वायर क्यान्सल भयो। त यहाँबाट के आयो? ट्यान अल्फाको भ्यालु आयो प्लस माइनस √3, ठिक छ? अब हेर, टेकिङ पोजिटिभ गर। यहाँबाट टेकिङ पोजिटिभ साइन गरे। त पोजिटिभ साइन टेकिङ गर्दाखेरि मलाई आयो कि tan alpha is equal to √3। यो कब हुन्छ कि ट्यान अल्फा ट्यान कतिमा हुन्छ? र पहिला क्वाड्रेन्टमा हेरिहाल। यहाँ सबै पोजिटिभ। पहिला हेर्नु कुन कुनमा छ। हेर, दुईटामा त तलको हेर्नु छैन, यो बढी छ 180 डिग्रीभन्दा, त्यो दुइटामा अगाडि नै क्रस हालिदिए। हेर्नु छ यसमा र यसमा पोजिटिभ हो। यहाँ पनि ट्यान पोजिटिभ हो, तर यहाँ ट्यान नेगेटिभ हो भने यहाँ नेगेटिभ भ्यालु त होइन √3, त यसमा पनि पर्दैन। यसमा त यतिकै थाहा लाग्यो कि यहाँ पर्दैन। पर्ने कहाँ हो? यहाँ। ट्यान √3 कब हुन्छ? ट्यान 60 डिग्रीमा। यहाँ पऱ्यो भने नेगेटिभ यहाँ, किनभने यहाँ साइन र कोसेक मात्र पोजिटिभ हो। त्यो एउटा त सक्यो कि therefore alpha is equal to 60 degree आयो, ठिक छ? अर्कोचोटि लेख्ने टेकिङ नेगेटिभ साइन। जब नेगेटिभ साइन लिए भने यहाँबाट ट्यान अल्फा कति आयो? माइनस √3, ठिक छ? र हेर, अब हेर, यहाँ क्वाड्रेन्टमा हेर्नु छ, यसमा हेर्नु छैन, यसमा हेर्नु छैन, यो दुइटा माथिको दुइटामा हेर्नु छ। यहाँ त पोजिटिभ आउँछ, जुन पनि ट्रिग्नोमेट्रिक रेसियो होस् त्यसको भ्यालु पोजिटिभ आउँछ, तर यहाँ ट्यान अल्फाको भ्यालु नेगेटिभ छ, त पक्कै यसमा परेको होला। तलको दुइटामा हेर्नु छैन। त अब यसको भ्यालु निकाल्नु। तर त यो tan alpha is equal to यहाँ लेख्न सकिन्छ tan 180 degree minus tan √3 कति हो? 60। त यहाँबाट 60 डिग्री घटाइदेऊ। त देयरफोर यहाँबाट अल्फाको भ्यालु आयो 120 डिग्री। तल लेख्ने हेन्स तल लेख्ने hence alpha is equal to एउटा आयो 60 डिग्री र अर्को 120 डिग्री, ठिक छ। यो एन्सर भयो। यसरी गरिन्छ के ट्रिग्नोमेट्रिक इक्वेसनलाई यसरी सोल्भ गरिन्छ। यो होइन कि एउटा मात्र लिइहाल्यो त अर्को लिनु पर्दैन, लिनु नै पर्छ, किनभने एउटा एकचोटि पोजिटिभ हो, एकचोटि नेगेटिभ हो। ल अर्को हेर डी नम्बर। डी नम्बरमा भनिरहेछ कि 3 cot square theta minus √3 is equal to 0, ठिक छ। त पहिला यसलाई गर। ल र अब यहाँ पहिला लेखेँ म 3 cot square theta is equal to √3, ठिक छ। त्यसपछि यहाँबाट म कट स्क्वायर थिटाको भ्यालु एकचोटि पहिला लेख्नु सार्नुपर्छ, जुन कि मैले सारेको छैन, यो पालि छुट्यो त छुट्यो भने आफैले गर्नु, ठिक छ। यहाँबाट कट स्क्वायर थिटाको भ्यालु भयो √3/3। अब यहाँबाट कट स्क्वायर थिटाको भ्यालु के आइहाल्छ 1/√3, ठिक छ। ल हेर्नुहोस्, यो जुन डी नम्बरको क्वेसन छ, 5 को डी नम्बर, यो क्वेसन नै रङ छ, ठिक छ। यो क्वेसन भएपछि सोल्भ हुन सक्दैन, किनभने हेर्नुहोस् यहाँ कि यो माइनस √3 यता आएर पोजिटिभ भयो, ठिक छ। अर्कोचोटि यो गएर डिभाइड गर्यो, डिभाइड गरेपछि यो यति आइरहेछ। अब यहाँ स्क्वायर छ, यो स्क्वायरलाई हटाउनको लागि यता के गर्नु पर्यो, एकचोटि अझ रुट लिनु पर्यो, त रुट अन्डर √3 भइहाल्छ, त्यसपछि पोजिटिभ नेगेटिभ, त्यसैले यो रङ भयो अहिलेको लागि। तर यसको एक्चुअल भ्यालु आउँछ तर यति आउँदैन। यो थिटाको भ्यालु सोल्भ गर्दाखेरि समथिङ डिग्रीमा आउँछ या रेडियनमा आएपछि यो केही आउँछ, तर यो अहिलेको लागि रङ मान, ठिक छ। यो रङ छ क्वेसन डी नम्बर। 5 को ई नम्बर हेरिहाल। 5 को ई नम्बरमा भनिरहेको छ कि 4 sine square alpha is equal to tan square 60 degree. हेर, दुईवटा ट्रिग्नोमेट्रिक रेसियो दिएछ तर एक ठाउँमा भ्यालु दिएछ 60 डिग्री, ठिक छ। त यहाँबाट अब पहिला लेख 4 sine square alpha is equal to tan square 60 degree. त यहाँबाट लेख्ने 4 साइन स्क्वायर अल्फा र यहाँबाट tan 60 डिग्रीको भ्यालु कति भइहाल्छ, tan 60 डिग्रीको भ्यालु। ल र यो एकचोटि यसरी नलेखेर यहाँ म लेखिरहेको छु 2 साइन अल्फाको होल स्क्वायर लेख्न सकिन्छ is equal to यहाँ tan 60 डिग्रीको होल स्क्वायर लेख्न सकिन्छ। यति त मिल्यो। अब आएर यहाँबाट 2 साइन अल्फाको भ्यालु, यहाँबाट tan 60 डिग्रीको भ्यालु √3 र यो स्क्वायरले यो स्क्वायर क्यान्सल भयो, ठिक छ, बुझ्यो। अब आएर यहाँबाट आयो कि sine alpha is equal to √3 upon 2 आयो त। और यहाँबाट साइन अल्फाको भ्यालु कति भइहाल्छ, एउटा त भयो साइन 60 डिग्री र यो थर्ड र फोर्थमा हेर्नु छैन, यहाँ पनि साइन पोजिटिभ नै हुन्छ भने के एउटा के भइहाल्छ sine 180 degree minus 60 degree, बुझ्यो। त यहाँ sine alpha is equal to एउटा भयो 60 डिग्री, एउटा भयो 180 डिग्री माइनस 60 डिग्री, यो एउटा भयो। यहाँ साइन छुट अल्फालाई हटाइदिउँ, therefore alpha is equal to 60 degree एउटा र अर्को 120 डिग्री। यहाँ पोजिटिभ नेगेटिभ गर्नु परेन किनभने हामीलाई डाइरेक्ट भ्यालु राखिदिए, स्क्वायर अगाडि नै काटिदियो, ठिक छ, दुईवटा भयो। त्यस्तै एफ नम्बरमा आएर एफ नम्बरमा भनिरहेको छ 4 cos square alpha minus 1 is equal to tan 0 degree, ठिक छ। त पहिला यहाँ लेख्ने 4 cos square alpha minus 1 is equal to tan 0 degree. त 4 cos square alpha minus 1 tan 0 डिग्रीको भ्यालु 0, त यहाँबाट भयो 4 cos square alpha is equal to 1। यहाँबाट निकाल्ने cos square अल्फाको भ्यालु, त cos square अल्फाको भ्यालु आयो 1/4, यता स्क्वायर छ त यो स्क्वायरलाई म यसरी लेख्न सक्छु cos अल्फाको होल स्क्वायर र यता लेख्न सक्छु 1/2 को प्लस माइनस दिएर होल स्क्वायर लेख्न सक्छौँ। अब गर्ने taking positive sign, cos अल्फाको भ्यालु कति आयो 1/2, त यहाँबाट cos alpha is equal to कति भइहाल्छ cos, यो हेर त फर्स्ट क्वाड्रेन्टमा मात्र पर्ने, थर्ड फोर्थ र हेर्नु छैन, सेकेन्ड क्वाड्रेन्टमा cos negative हुन्छ त्यसैले कारण नेगेटिभको यहाँ साइन छैन त्यसैले हटाइदिए, फर्स्टमा पर्छ त 1/2 को भ्यालु कति भयो 60 डिग्री। त यहाँबाट आयो एउटा alpha is equal to 60 degree. अर्कोचोटि गर्ने taking negative sign गरे त cos अल्फाको भ्यालु कति आयो -1/2 र cos अल्फालाई माइनस पहिला हेर त, माइनस यो थर्ड र फोर्थ त हेर्नु छैन, यहाँ फर्स्टमा जाँदै जाँदैन किनभने नेगेटिभ छ। त जाने कहाँ हो? यहाँ, किनभने नेगेटिभ भन्यो भने कस नेगेटिभ सेकेन्ड क्वाड्रेन्टमा त हुन्छ। त यहाँ गयो, त यो भयो cos 180 degree minus 1 by 2 भनेको 60 डिग्रीको भ्यालु हो, त माइनस 60 डिग्री। त एउटा भयो cos alpha is equal to cos 120 degree। Therefore यहाँबाट अल्फाको भ्यालु आयो 120। तल लेख्ने hence alpha is equal to 60 degree र 120 डिग्री दुइटै यसको एन्सर भयो। ठिक छ। अब भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा thank you. हामीले 5 नम्बरसम्म गऱ्यौँ, भोलिको भिडियोमा हामीले 6 नम्बर, 7 नम्बर गर्ने। Thank you, have a nice day.